हाम्रो जेनेरेसनमा भएको यो आन्दोलन हामीले 36 साल, 46 साल, 62 साल सबै आन्दोलन देख्यौँ। अहिलेको भदौ 23को आन्दोलन पनि देख्यौँ, 24को घटनाक्रमहरू पनि देख्यौँ। यो सबैको परिणामस्वरूप बार एसोसिएसनले, बार एसोसिएसनका सदस्यहरू सबैले सर्वप्रथम आफूलाई इन्ट्रोस्पेक्ट गरेर ममा के कमी कमजोरी छ कि,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उपभोक्तालाई दिनुपर्ने सेवा मैले कहीँ कमी कमजोरी गरेको छु कि भन्ने कुरा हामीले हेर्नको लागि सबै कानुन व्यवसायीहरूलाई आग्रह गरेका छौँ। हामी शुद्ध भइसकेपछि, ठिक भइसकेपछि अनि न्यायालयको शुद्धतातर्फ हामी प्रवेश गर्ने हो। संसारको कमी कमजोरी गल्ती सबै न्यायपालिकाले केलाउँछ। न्यायपालिकालाई ठिक ठाउँमा राख्ने काम बार एसोसिएसनले गर्छ। त्यसैले बारको पदाधिकारी वकिलहरूलाई अफिसर अफ the court भनेर भनिन्छ। अफिसर अफ the कोर्टले न्यायपालिकालाई जीवन्त बनाउने कर्तव्य वहन गर्दछ। Important case decisions are written on the basis of ink of blood of lawyer. वकिलको रगतको मसीले महत्त्वपूर्ण निर्णयहरू लेखिन्छ भन्ने अन्तर्राष्ट्रिय कहावत छ। त्यसैले मेरा मित्र शिवजीले अन्तिम लेयर न्यायाधीश विवेक प्रयोग गर्ने र पत्रकार सधैँ सूचना माग्ने, प्रश्न गर्ने भनेर भन्नुभएको भनाइमा विवेक प्रयोग गर्ने न्यायाधीशभित्र विवेक प्रयोगको लागि उत्प्रेरित गर्ने वकिलहरू पनि छ भन्ने कुरा उहाँले अन्तर्निहित गर्नुभएको छ। न्यायाधीशभित्र वकिल पनि पर्दछ। मेरो तेस्रो, मभन्दा तेस्रो पुस्ता अगाडिको गुरुदेव कृष्णप्रसाद भण्डारीज्यूले कानुनको सुरु सुरुको अङ्कमा जब वकिल निर्भीक हुन्छ त्यो निर्भीकता न्यायाधीशतिर सरेर जान्छ भनेर लेख्नु भएको कुराको अर्थ अहिले म बुझ्ने प्रयास गर्दैछु। कहिलेकाहीँ समाजमा सन्नाटा छाउँछ। वकिल निर्भीक भइसकेपछि वकिलै यति निर्भीक छ भने म कलम चलाउने अथोरिटी किन निर्भीक नहुने भन्ने भाव न्यायाधीशमा पैदा हुन्छ अनि त्यसपछि परिवर्तन आउँछ। कहिलेकाहीँ सन्नाटा पनि छाउँछ, बोल्ने मान्छे कोही हुँदैन, बोल्ने कुराले नै परिवर्तन ल्याउँछ। जस्तो अस्ति पार्लियामेन्ट डिजोल्भ भइसकेपछि बोल्ने मान्छे कोही पनि भएन, यो डिजोल्युसन ठिकै हो कि भन्ने पनि आयो। हामी राति हेर्दै थियौँ घटनाक्रमहरू। 1:30 बजे राति नेपाल बार एसोसिएसनले वक्तव्य प्रकाशित गर्यो, यो संसद अनाहकमा विघटन गर्न हुने थिएन, परिवर्तन आवश्यक थियो। परिवर्तन संविधानभित्रबाट गर्दा दिगो दरिलो हुन्छ। मुलुकका शक्तिहरू जो हामीले मानिआएका छौँ ती शक्तिहरू जीवित छन्, ती शक्तिहरू होइन अब पूर्व भयो भनेर भन्नको लागि फ्रेस म्यान्डेट आवश्यक छ भने त्यो फ्रेस म्यान्डेट पनि संविधानको चौकिल्लाभित्र बसेर संविधानको भावनाभित्र भएर गर्नुपर्दछ भन्ने हामीले वक्तव्य, हाम्रो धारणा प्रकाशित गऱ्यौँ। हामीलाई यो कुनै पनि परिवर्तन संविधान र कानुनको किल्लाभित्र रहेर क्रान्ति गरिँदैन। पहिला यस्तो कहाँ भएको थियो र तपाईँहरूले परिवर्तनलाई आत्मसात गर्न सक्नु भएन भन्ने समाजको केही तब्काले भन्यौँ। हामीले भन्यौँ हो, आन्दोलनले कुनै पनि संविधान कानुन मान्दैन, तर आन्दोलनको उपलब्धि जगेर्ना गर्नको लागि विधिसम्मत रूपले संविधान कानुनमा त्यसलाई बाँध्न पर्दछ। नबाँधिएमा त्यसले वैधता प्राप्त गर्ने सम्भावना न्यून भएर गुमाउने सम्भावना रहन्छ भन्ने कुरा हामीले राख्यौँ। त्यसैले गर्दा अब अहिलेको क्याबिनेट फागुन 21 गते निर्वाचन गर्ने भन्ने दिशामा अघि बढेको छ भन्ने हामीलाई विश्वास छ। निर्वाचन भएर सबै कानुनी प्रावधानसहित स्वतन्त्र रूपमा, सक्षम रूपमा हुनेछ भन्ने आशा हामीले गरेका छौँ। कथम कदाचित निर्वाचन भएन भने डिरेलमा भएको संविधानलाई रेल ट्र्याकभित्र ल्याउनको लागि संसद स्वतः के भन्नुहुन्छ भने पुनर्बहाली गर्नुपर्दछ, पुनर्स्थापना गर्नुपर्दछ भन्ने हाम्रो मान्यता रहिआएको छ। हामीलाई यो अहिलेको संसद स्लिपिङ मोडमा गएको भन्ने मात्रै लाग्छ।